होइन, यस्तो देखिन्छ कि एकदम एकदम अचम्म लाग्दो कुरा के भयो भनेदेखि यो तपाईँले यो सरकार केलाई भन्नुहुन्छ भन्नेमै प्रश्न उठ्यो कि अहिले त, होइन? भनेको मतलब होइन, जस्तै रासोपाले झन्डै दुई तिहाईको बहुमत प्राप्त गर्यो अहिले। अब प्रधानमन्त्री बालेन्द्र शाहले
संविधान संशोधन बाहेक उसलाई जे जे गर्न पनि यो सङ्ख्या पर्याप्त छ।
पर्याप्त छ, तर तपाईँको बालेन्द्र शाहले अरू जनतालाई छोडिदिनुहोस् होइन, ती सुकुम्बासीहरू जसले भोट दिए होइन, उहाँहरूले भनिरहनु भएको छ त, हामीले घन्टीमा चुपचाप घन्टीमा भोट हाल्यौँ, हामीलाई आशा थियो।
भोट फिर्ता मागिसके उहाँहरूले,
सबभन्दा बढी आशा कसको हुन्छ, कसलाई कसले गर्छन्? जो निमुखा छ, जो गरिब छ, उसले केही होला भन्ने आशा गर्ने हो नि त। मध्यम वर्ग त लगभग एक किसिमले आफ्नो हिसाबले चलिरहेको हुन्छ, सर्भाइभ गरेको हुन्छ।
सर्भाइभ गरे हुन्छ। उच्च वर्गको
उच्च वर्गको अब भनौँ न उनीहरूको नेपालमा मात्र, नेपालमा केही भयो भने पनि उनीहरूको बेस भनेको युरोप, अमेरिका, अस्ट्रेलिया यतातिर उहाँहरूले एउटा खुट्टो टेकिसक्नु भएको हुन्छ। मध्यम वर्गले पनि लगभग त्यही नै हो। भनेपछि सरकार चाहिने भनेको मुख्य रूपमा कसलाई भने गरिब होइन, निमुखा है, उपेक्षित, उत्पीडितहरूलाई हो नि त।
निमुखा, उपेक्षित, उत्पीडित
तर तपाईँले उहाँहरूलाई त कस्तो व्यवहार गरियो, जग जाहेर छ। यो एकदमै विरलै हुने घटना, एकदम अमानवीय छ, क्रूर छ, त्यो कुरूप छ है। अब उहाँहरूलाई त प्रधानमन्त्रीले सुन्ने, अब त्यो सुन्नु भएको छैन, त्यो प्रश्नै भयो। तर तपाईँले हेर्नुहुन्छ भनेदेखि प्रधानमन्त्री रासोपाको पार्टी कार्यक्रमहरूमा, पार्टी बैठकहरूमा गइरहनु भएको छैन। संसदहरूको एउटा प्रशिक्षण कार्यक्रम हुन्छ, प्रधानमन्त्री त्यहाँ जानुहुन्न है। राज्य व्यवस्था समिति आदि इत्यादि होइन, संसदीय समितिहरू हुन्छन् जहाँ प्रधानमन्त्री अकाउन्टेबल हुनुपर्छ होइन। उनीहरू त जनप्रतिनिधिहरू हुन् नि त, उनीहरू मार्फत जनताले आफ्ना एजेन्डाहरू राख्ने हुन् र प्रधानमन्त्रीले त्यसको सुनवाई गर्ने हो र त्यसको जवाफ दिने हो। त्यो भएपछि जनतासँग संवाद गरेको हुन्छ नि त। प्रधानमन्त्री मिडिया फेस गर्नुहुन्न भनेपछि त रासोपा नि एक किसिमको जोकर पार्टी जस्तो भएर निस्किसक्यो। रासोपाकै सुनवाई छैन।
जनताको त के कुरा,
आफ्नै पार्टीप्रति जवाफदेही नभएको प्रधानमन्त्री अरू कोसँग अकाउन्टेबल होला त? भनेपछि यो सरकार भनेको के हो? सरकार भनेको सिर्फ प्रधानमन्त्री बालेन्द्र शाह र उहाँको कोर टिम। हामीले अनौपचारिक रूपमा हाम्रो के सुन्नमा आएको छ भनेदेखि त्यो कोर टिमले, सचिवालयले के डिसिजन गर्छ, आज के गर्छ, भोलि के गर्छ भन्ने कुरा रासोपाको पार्टीका अब रवि लामिछानेजीलाई सँग संवाद हुन्छ हुँदैन त्यो पनि शङ्कास्पद मानिरहेका छन् मान्छेहरूले। अन्य सांसदहरूसँग, अन्य एक किसिमले मन्त्रीहरूसँगै पनि त्यो इन्फर्मेसन छैन भन्ने छ।
भित्र प्रधानमन्त्री गिटार बजाइरहे, बाहिर रवि लामिछाने कुरिरहे भन्ने समाचारहरू त आइसकेका छन्।
त्यो अनौपचारिक रूपमा त्यो आइरहेको छ, तर हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ कुन मिटिङमा जानुभएको छ, प्रधानमन्त्री केमा बोल्नु भएको छ, कुन सवालमा बोल्नु भएको छ, कोसँग सवाल जवाफ गर्नुभएको छ, त्यो देखिन्न नि त।
तर समाज चाहिँ के भन्छ भने हिजोका प्रधानमन्त्रीहरूले बोले, पार्टीको निर्देशनले गर्दा काम गर्न पाएन, त्यस कारण अहिले ठिक छ भनिरहेको छ नि त समाजले।
होइन, तपाईँको काम नगर्नु भनेको नि त काम पनि गर्ने, तर जनतासँग संवाद गर्नु पऱ्यो नि। डेमोक्रेसी भनेको संवाद हो नि त। एउटा युर्गेन हाबरमास भन्ने हामीले एकजना फिलोसफर, समाजशास्त्री पढाउँछ, भर्खर बित्नुभयो उहाँ। उहाँको भनाइमा त लोकतन्त्र भनेकै डेलिबरेसन भन्नुहुन्छ। डेलिबरेसन भनेको संवाद, एक किसिमको तार्किक संवाद होइन। तपाईँको कुरा मैले सुन्नु पर्यो, मेरो कुरा तपाईँले सुन्नु पर्यो, त्यो एकअर्कालाई बुझ्न प्रयास गर्नु पर्यो र त्यो छलफलको आधारमा, गहिरा संवादहरूको आधारमा हामीले समाजका सम्भावनाहरू पहिल्याउने हो, हामीले समाजका समस्याहरू पहिल्याउने हो र हामीले त्यसको दिशा तय गर्ने।